Presents The Prakash Subedi Show. Title sponsor.
Current hot and spicy noodles.
Sponsored by Dolphin Pipes and Fittings. जीवनभरको सुरक्षा।
दर्शकवृन्द नमस्कार। आज पनि यहाँलाई हार्दिक स्वागत छ हाम्रो रमाइलो गफको कार्यक्रम द प्रकाश सुवेदी सोमा। Title sponsor Current Hot and Spicy Noodles, sponsored by Dolphin Pipe and Fittings, जीवनभरको सुरक्षा। त्यसो त आज हाम्रो पाहुना अर्कै हुनुहुन्थ्यो, अर्कै आउनेवाला हुनुहुन्थ्यो, किनकि यति धेरै फिल्महरू रिलिज भइरहेका छन्, त्यसमध्येमा कोही एकजना कलाकार हुनुहुन्थ्यो। तर बिचैमा के फोन आयो भनेदेखि होइन, आज चाहिँ म बोल्छु तपाईँको कार्यक्रममा। उहाँ चाहिँ कस्तो हो भने केही दिन अघि हाम्रो बारेमा केही टिका टिप्पणी गर्नुभएको रहेछ र उहाँलाई घर परिवार र उहाँ आफैलाई पनि होइन मैले गलत बोलेँ भन्ने लागेछ। अनि उहाँले भन्नुभयो होइन म दर्शकहरूसँग बसेरै माफी माग्छु भन्नुभयो र उहाँलाई बोलाउनु पर्यो। आज सधैँ चाहिँ हामी रिक्वेस्ट गर्छौँ पाहुनालाई, आज चाहिँ उहाँले होइन म तपाईँको सोमा आउँछु, म बोल्छु भन्नुभयो। आजको हाम्रो पाहुना हुनुहुन्छ द्वन्द्व निर्देशक राजेन्द्र खड्गी।
त्यसो त राजेन्द्र खड्गीलाई चिन्ने भनेको एक लोकप्रिय द्वन्द्व निर्देशकका रूपमा नै हो, तर यतिखेर आफूले दिने अभिव्यक्तिका कारण राजेन्द्र ज्यादा चर्चामा आउने गरेका छन्। अझ भनौँ, जे पाए त्यही बोलेर एक भाइरल व्यक्तिका रूपमा यिनको चिनारी बढी हुने गरेको छ।
प्रकाशजी बी केयरफुल है, त्यो जगल र सगल सबै काट्छ, होस गरेर राख्नु। यहाँ एकपल्ट त भागिसक्यो यो।
जबकि फाइट डिरेक्टरका रूपमा राजेन्द्र खड्गीले पाएको चर्चा र लोकप्रियता आजसम्म अरू कुनै फाइट डिरेक्टरले पाउन सकेका छैनन् भन्दा फरक नपर्नुपर्ने हो। तर आफ्नो मूल चिनारीलाई नै असर पर्ने गरी, अझ भनौँ आफ्नो त्यो लोकप्रियतालाई नै बिर्साउने गरी राजेन्द्रले यतिखेर आफूलाई जुन रूपमा प्रस्तुत गर्दै लगिरहेका छन् त्यो स्वयं राजेन्द्रका लागि हानिकारक छ, घातक छ भन्ने कुरा उनकै साथीभाइले पनि उनलाई भन्न सकिरहेका छैनन्। तर त्यो कुरा हामी भने भन्छौँ राजेन्द्र खड्गीलाई। उमेरले 65 वर्ष नागिसकेका राजेन्द्र खड्गी सन्तानका हिसाबले जुजु बाजे बनिसके तापनि आफ्नो बोलीका कारण अल्लारे चाहिँ लाग्ने गर्छन्।
त्यहाँ बरोजा भन्ने मान्छे राजेन्द्र खड्गी चाहिँ सिटीलाल खड्गी र अष्टमाया खड्गीको छोरा भन्ने थाहा छ नि तिमीहरूलाई? म हेटौँडाको दादा हो त्यो बेला चाहिँ 37 सालदेखि।
जे होस्, राजेन्द्र खड्गी फाइट डिरेक्टर मात्र होइनन्, उनी अभिनेता पनि हुन्। थुप्रै चलचित्रमा खलनायकका रूपमा काम गरिसकेका छन् भने बारुद भन्ने एउटा चलचित्रमा त फुल फेज हिरोका रूपमा काम गरेको अनुभव पनि छ राजेन्द्रसँग। जे होस्, केही दिन अघि गायिका एलिना चौहानको डिभोर्सको विषयमा हामीलाई समेत तथा नाम बोल्ने हुने राजेन्द्र खड्गीसँग उनके अनुरोध र आग्रहमा आज हामी सोही विषयमा केन्द्रित रही गफ गर्नेछौँ।
यो बहिनी के भयो भने तेरो डाँट साँट म क्यामेरा चलाएर हान्यो।
साथसाथै हाम्रा अन्य सेगमेन्टहरूमा उनको क्रिया र प्रतिक्रिया पनि लिनेछौँ। आउनुहोस्, राजेन्द्र खड्गीलाई स्वागत गरौँ।
कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
यार कहाँको नमस्ते भनेको, यो त नेताहरूले गर्ने भयो, हामीले कहाँ अँगाल मार्नुपर्छ यार।
संस्कृतमा एउटा उक्ति छ, दुर्जनम प्रथमम वन्दे सज्जनम तदनन्तरम। सबभन्दा पहिला चाहिँ दुर्जनलाई नमस्कार गर्नु अरे, अनि मात्रै सज्जनलाई। दुर्जन भनेको चाहिँ दुर्वचन लगाउनेलाई दुर्जन भन्छन्, त्यस कारणले मैले नमस्कार गरेँ तपाईँलाई।
म एक्सन डाइरेक्टर गर्दाखेरि छुच्चो बोल्नुपर्ने बनाइदियो मलाई। त्यो स्कुलिङबाट आएपछि मान्छेको व्यवहार पनि त्यस्तो हुन्छ नि।
त्यही त त्यो बेलामा बन्नुभयो, अब त्यो उमेरले सुहाउँदैन क्या तपाईँलाई। तपाईँ कति वर्ष पुग्नुभयो?
म अब 64बाट वैशाखबाट 65 हान्छु यार।
65।
म 1961को हो।
65 वर्ष पुगिसक्नु भएको छ। धेरै नाति नातिना छन् होइन त?
9वटा छ अहिले, मेरो पनाति आउनेछ।
त्यसमा हजुरबुवा जिजुबा बनिसक्नु भएको छ। आज पनि तपाईँको त्यही छ रवैया।
अब क्वेसन यस्तो गरिन्छ यार, अब यहाँ चाहिँ यो बाघलाई चलाउन आएपछि बाघलाई कोट्न थालेपछि बाघ त गर्जिहाल्छ नि यार। अनि गर्जिराखेर फेर्न तपाईँको बोलिहाल्छ नि। एकदम एक्सक्युज, एकदम सरी है, मलाई दिक्क लागिसक्यो कि अब त्यो। अब भनौँ न, अब हाम्रो मैले दुईजना चाहिँ मैले यो अहिले भने होइन कि पहिलेदेखि भन्न आएको, एउटा पोलिटिकल क्षेत्रमा चाहिँ ऋषि धमलाजी नम्बर 1, यो मिडिया क्षेत्रमा तपाईँ नम्बर 1 हो नि त। तपाईँले सिकाउनु पऱ्यो नि, तपाईँको चेलाहरू होइन सबै युट्युब सबै सबै।
तपाईँ यहाँ आउँदाखेरि चाहिँ फलानु नम्बर 1 भन्नुहुन्छ, मलाई नम्बर 1 भन्नुहुन्छ, फेरि इन्टरभ्यू दिने बेला त दाँत झारिदिन्छु, बङ्गारा झारिदिन्छु, कुट्छु, मार्छु, के हो यो भाषा?
तपाईँले जस्तो कि तपाईँले होमवर्क गर्छ नि होइन, स्क्रिप्टिङ बनाउँछ, के के सोध्ने, कसरी सोध्ने, को आएको छ, त्यसको फ्युचर के हो, यो सबै निहाल्छ। अब कतिवटा सोध्ने कतिवटा नसोध्ने तपाईँमा ड्युटी छ होइन। त्यो कुरामा त तपाईँ नम्बर 1 हो। खालि मैले के भनेको भने मैले तपाईँलाई म फलो गर्छु, किन आफूलाई मन परेको मान्छे फलो गर्छ यार, यसो अनेस्टली कुरा गरेको।
तपाईँले बिहार छ त्यसको लागि मैले अघि पनि भने अहिले पनि भन्छु सर है यार,
तपाईँ जे जति अभिव्यक्तिहरू दिनुहुन्छ नि, जस्ता शब्दावली प्रयोग गर्नुहुन्छ, जस्तै मलाई नै भयो या अरूलाई नै भयो होइन, धेरैको
तपाईँलाई धेरै नकोट्यो भने तपाईँलाई त मैले एक्सक्युज मागिसकेँ नि यार।
त्यही हाम्रो स्लोगन नै छ, हामी कसैलाई फाइदा पुग्ने वा घाटा पर्ने नाउँमा सत्य कुरामाथि कैँची चलाउँदैनौँ। चलचित्र क्षेत्रमा जे हुन्छ त्यो जस्ताको तस्तै आउँछ रजत पर्णमा भन्ने हाम्रो स्लोगन छ। यो प्रोग्रामको पनि अगाडि चियो चासो र चर्चा भन्ने छ। हाम्रो फर्मेटै त्यही हो, हामी कसैको चियो गर्छौँ, चासो लिन्छौँ, त्यसमा चर्चा पनि गर्छौँ, जसरी आज चर्चा गरिरहेछौँ। त्यही भएर गायिका एलिना चौहानको बारेमा हामीले जे सुनेका थियौँ त्यो हामीले न्युज सम्प्रेषण गऱ्यौँ। आखिर त्यो न्युज सत्य साबित भयो।
तपाईँले मलाई जेसुकै भन्नुहोस्, मलाई त्यो राक्षस भन्नुहोस्, दुर्जन भन्नुहोस्, दुनियाँ भन्नुहोस्, तर म तपाईँको चाहिँ शुभचिन्तक हो।
तपाईँ त्यत्रो शुभचिन्तक हो भने त्यसरी बोल्ने शैली त्यो हो त तपाईँको?
त्यो बहिनीले त्यस्तै ठिस बहिनीले मलाई त्यस्तो त्यसले त्यो प्रेसर दिइहाल्यो। त्यसपछि
तपाईँ त बोलिदिनुहुन्छ, अब तपाईँ कमेन्ट कतिको हेर्नुहुन्छ थाहा छैन, मैले धेरै कमेन्ट हेरेँ होइन। तपाईँले एकचोटि मलाई बौला भन्नुभएको थियो, अहिले तपाईँलाई त्यो कमेन्ट हेरेर धेरैले ए यो बौला हो भन्छन्।
मैले तपाईँसँग चाहिँ मैले एक्सक्युज किन लियो भने त्यो पनि मैले म सब भोग्नु नपरोस् भनेर भनेको। तपाईँ पढेर कलम लिएर आएको होइन, म खुकुरी लिएर आएको यार, मिल्छ त यार भने नि। म सबै भयो भने तपाईँ जसो भइहाल्यो नि यार। म बन्दुक लाइसेन्स लिएको यहीँ छ, यो लाइसेन्स आज रिन्यू गरेको छु। म लाइसेन्स लिएर बस्छु, तपाईँ कलम लिएर बस्छ। म पनि रुखबर लिएर बसेको छु अहिले यहाँ 32 राउन्ड र 10 राउन्डको। म जहिले पनि लोड गरेर राख्छु म मेरो सिरानमाथि, यो देशलाई केही पऱ्यो भने ठोक्ने हो भनेर। अनि मिल्छ तपाईँ मेरो कुरा? तपाईँ कलम लिएर तपाईँ स्पिच मुखले दिन्छ, म एक्सनबाट दिन्छु कि। तपाईँ गुरुवर हो क्या, गुरुवर। म तपाईँले मलाई मानौ नमानौ, तपाईँ म स्कुलिङ गरेको मान्छे हो नि त। टिचरहरू कहिले चाहिँ सुध्रो हुन्छ? तपाईँको वे त्यो हो कि मेरो वे त्यो होइन कि। म वारियर हो कि यार। एक त खड्गी कसैकोमा जन्मेको, म त पुरा मार खाएर गरेर आएको जिन्दगी। हामी त बिहानदेखि मासु खाएर बसेको मान्छे, अनि दिमाग पनि त्यस्तो हुँदैन त। अनि त्यो कस्तो भने राँगो हान्ने राँगो जस्तो हुन्छ मेरो दिमाग चाहिँ,
जिन्दगीभरि तपाईँको भाषा बोल्ने शैली सब यही हुन्छ,
जङ्गे जस्तो हो म त, जङ्गबहादुर जस्तो। स्ट्रेट कुरा,
बोल्ने अनि माफी माग्दै हिँड्ने।
गल्ती त माफी माग्नुपर्छ यार। कसम म त बहकिने मान्छे हो। मलाई जसले पनि युटिलाइज खाल्टोमा हाल्न सक्छ म। अब कन्ट्रोल फेरि अलि यस्तो यस्तो बोलेन भने त कसले लिन आउँछ यार। अहिले तपाईँले त मैले रिक्वेस्ट गरेको स्ट्यान्डहरू तपाईँको बुद्धिले यो गरेर खाएको हो, म फाइटिङ गरेर खाएको हो। त्यो रेन्ज भएर पो मैले तपाईँलाई रिक्वेस्ट गर्न
त्यही त, तपाईँले रिक्वेस्ट गर्दा, तपाईँले अनुरोध गर्दा मैले माने भने मैले अनुरोध गरेको कुरा तपाईँ मान्नु पऱ्यो नि त।
भने कतिवटा मेरो मस्तिष्कले नभ्याउने नमाग्दिनँ। जस्तै तपाईँले एकपल्ट केपी ओलीलाई र प्रचण्डलाई चाहिँ मैले नभन्नु है भनेको थिएँ नि, त्यसो चाहिँ हुन्छ कि कतिको। अब तपाईँ भनौँ न, हाम्रो बुढाहरू देश हाँक्ने हाम्रो बुढाहरू कस्तो बोल्छ त्यहाँ हेर्नु, न्यु खोजे देखेन। केपी ओलीलाई त्यसरी बोल्छ, प्रचण्डलाई त्यसरी बोल्छ, शेरबहादुरलाई त्यसरी बोल्छ। तपाईँ उनीहरू हेर्नु, हाम्रो अग्रजहरू त्यस्तो छ।
अब चाहिँ छोटकरीमा एक लाइनमा जवाब दिनुहोस् है।
ल
तपाईँको दिमागमा नि झट्ट के आउँछ त्यसमा म केही नाम भन्छु, त्यसमा तपाईँलाई के सम्झना आउँछ त्यो ठ्याक्कै भन्नु पऱ्यो।
ओके यार,
सिनेमा भन्ने बित्तिकै के आउँछ तपाईँलाई?
सिनेमा भन्ने बित्तिकै
कुन सिनेमाको याद आउँछ तपाईँलाई?
आगो क्रान्तिको निर्मातामा त छवि ओझा हो है,
आगो। निर्माता भन्ने बित्तिकै चाहिँ छवि ओझा। निर्देशक भन्दाखेरि
प्रताप सुब्बा आउँछ मलाई,
प्रताप सुब्बा। हिरो भन्ने बित्तिकै,
शिवदाई,
हिरोइन भन्ने बित्तिकै करिश्मा मानन्धर।
करिश्मा,
अच्छा, तपाईँ बाहेक फाइट डाइरेक्टर भन्दाखेरि चाहिँ,
म बाहेक गोपाल भुटानी गुरुबा, कोही पनि समुजीर बासुरा।
सङ्गीतकार भन्ने बित्तिकै चाहिँ, पत्रकार भन्ने बित्तिकै चाहिँ को आउँछ?
मलाई दुईवटा आउँछ यार, तपाईँ र हाम्रो ऊ ऋषि धमला, सत्य कुरा गरेको।
नेता भन्ने बित्तिकै चाहिँ
मनमोहन दाई
मनमोहन अधिकारी। अब बाँकी कुरा चाहिँ हामी सेगमेन्टमा गर्नेछौँ।
अझ
हाम्रो पहिलो सेगमेन्ट रहेको छ, तपाईँ अहिले चलचित्र क्षेत्रसँग कति नजिक हुनुहुन्छ?
छु यार, किन नहुनु? म बिहान र सबै चलचित्र क्षेत्रको लागि चिन्छु।
चिन्नुहुन्छ नि? चिन्नुहुन्छ नि, सबैलाई चिन्नुहुन्छ नि?
अहिले नयाँहरूलाई, नयाँहरू त मिस हुनसक्छ, पुरानो त किन नचिन्नु, आफैसँग काम गरेर धेरै पर्ला।
नयाँ पुराना नयाँहरूलाई
नयाँहरू पनि सर्टेन चिन्छु।
केही तस्बिरहरू देखाउँछु, चिन्नु भने चिनिहाल्नु, चिन्नु भएन भने म चिनाउँछु यहाँलाई, है त।
ओके ल, ओके ओके।
सुरु गरौँ। चिन्नुहुन्छ?
किन नचिन्नु प्रोड्युसर
के नाम?
के ए शीर्षा चौलागाई,
के श्रीषा?
शीर्षा कि कृषा के हो चौलागाई। मसँग चाहिँ एउटा फिल्ममा यो इन्भेस्ट गरेको थियो, यो हाम्रो मेरो विचारमा चाहिँ ऊ सोभितको फिल्ममा होला उसले इन्भेस्ट गरेको, सरी कृषा के हो,
कृषा चौलागाई।
यतिखेर उहाँले कुन फिल्म बनाउनु भएको थाहा छ?
अब आउनु बाँकी छ नि त।
कुन फिल्म?
पिताम्बर टाइटल त राम्रो छ है। यो को बाबु हो नि यो चाहिँ? मैले यो चिनेन। यो
एकदम हिट कलाकार,
हिट कलाकार मैले चिनेन हौ हिट कलाकार भनेर त।
भर्खरै उहाँको एउटा फिल्म लागेको थियो सुपर डुपर हिट,
ओ पूर्णबहादुर सारङ्गी, मैले त्यो फिल्म पनि हेरेको छु नि यार।
पूर्णबहादुरको सारङ्गी।
मेरो लागि त यो पर्फेक्ट छ।
ल म चिनाइदिन्छु, मुकुन्द भूषाल, नामै सुन्नु भएको थिएन?
म कहाँ चिन्छु यो भुराहरूलाई, कहाँ चिन्छु यार। अब तपाईँले अघि नै मलाई वरिष्ठ भनेपछि यो भुराहरूलाई कहाँ चिन्छु त यार। विजय बराल त मसँग कर्कसमा खेलेको, त्यो त बल्ल बल्ल त्यो पछि चिनेको।
हो, विजय बरालसँगै खेल्ने,
अब कहाँ चिन्छु यो भुराहरूलाई? म त्यो ट्र्याकबाट धेरै बाहिर छु कि म आफ्नै मलाई
अब फेरि फिल्म बनाउँदै हुनुहुन्छ नि त।
म मेरोमा त सिधै राई सम्हाल्छ, म हामी पुरानो छ। यो नानी पनि मैले त्यो प्रोमोहरू हेरेर म चिन्दैन यसलाई पनि,
नीति शाह
त्यो पनि चिन्दैन म। अब जो राम्रै छ, आएको छ, च्वाङ छ, अब के गर्ने अब। यो पनि चिन्दैन तपाईँले, यसलाई पनि फरवर्ड गरिदिनु। अहिले अपकमिङ केटाहरू हो, सबै ट्यालेन्ट छ हुन्छ होइन, हेर्न बाँकी छ। सबैलाई के भन्छु भने यो अनिखेर भन्छु म, अर्को देखाउनु मलाई।
महापुरुषमा खेल्नु भएको छ उहाँले।
महापुरुष भनेको कसको? हाम्रो हरिदाईको फिल्म
हो, उहाँको नाम चाहिँ
नाम अब त्यो अब मलाई हरिवंश
अरुण छेत्री।
ए म झन् झन् मैले त्यो जयकृष्णको छोरी हो कि भन्ने ठानेको होइन रहेछ, चिनेन यो नानीलाई पनि,
गरिमा शर्मा
यो बाबुलाई पनि चिनेन या यो कस्तो छोरा हो त्यो गर्नु पऱ्यो।
हिरो, नाइ नबुझ्नु लमा खेलेको, नाइ नबुझ्नु लमा खेल्नु भएको छ।
सबै हिरो हो नि त। को विकास आचार्यको फिल्ममा
हो, उहाँलाई चिन्नु चाहिँ चिन्नुहुन्न।
कसरी चिन्छु या, विकास आचार्य मात्र चिन्छु नि म।
आशीर्वाद छेत्री।
यो नानी चाहिँ मङ्गोलियन होला, त्यो अब अर्को बढाउँ, यो पनि च्वाङ छ।
कबड्डी चारकी अभिनेत्री गौमाया गुरुङ,
यो नानी चाहिँ ब्युटी भएर पनि प्लेटफर्म हिट नभयो कि मेरो छोरी जस्तै। रागिनीले पनि चाहिँ फिल्म खेल्यो 8, 9, 10वटा, श्रेष्ठ हो समथिङ।
के नाम भन्नु तपाईँलाई?
यो नानीको चाहिँ मैले यो
यतिखेर केही हलमा उहाँको फिल्म चलिरहेकै छ,
के श्रेष्ठ हो खोइ मलाई त्यति मात्र थाहा छ।
सृष्टि श्रेष्ठ।
यो कता कतै चिने जस्तो लाग्यो यार, यो पनि मैले त खोइ
यतिखेर एउटा फिल्मको एकदमै चर्चा छ, लास्ट शरणम भन्ने। अस्ति टिजर रिलिज भएको थियो, उहाँको सुरुमा सिनै उहाँको आउँछ टिजरमा, सबभन्दा पहिलो सर्टै उहाँको आउँछ।
दामी होला।
कमलमणि नेपाल,
यो बाबु पनि चिन्ने, यो बाबु पनि एउटा हिरो हो। यो लन्डनको केटा होइन, यो उसको फिल्म छ हो, हाम्रो त्यो के साम्राज्ञीसँग पनि छ यसको फिल्म।
के नाम भन्नु त?
नाम त यार भने गुरुङ केटा हो जस्तो लाग्छ मलाई, गुरुङ हो कि लिम्बू केटा होला, त्यही त होला।
मगर केटा हो,
मगर गुरुङ मगर एउटै न मङ्गोलियनहरू हो। यसको यो फिल्म आएको छ, यो पनि स्ट्रगलमै छ, पिकमा आउनु खोजिरहेको छ भनौँ न।
धीरज मगर।
यस यस राम्रो छ, मैले उसको हेरेको छु। यो पनि चिन्दैन यार, यो त मेरो नातिको उमेरको मान्छे देखाउनु नि भन्ने अहिले यार।
होइन, अहिलेको पुस्तासँग तपाईँ कतिको नजिक हुनुहुन्छ भनेर मैले यो ट्राई गरेको, चिनाउने पनि मेरो उद्देश्य हो तपाईँलाई।
होइन, म अहिलेको पुस्तासँग किन नजिक छैन भने म वर्ल्डबाट छ नि 140 राष्ट्रबाट पर्यटन आउने काममा लागेर भएर म धेरै टाढो छु। मलाई कराटेको चाहिँ भन्नु है,
अहिलेका युट्युबरहरूसँग चाहिँ, तपाईँको बेलामा त युट्युब थिएन,
तपाईँ हाम्रो भन्नु, मेरोमा तपाईँ पनि भन्नु न।
त्यही त, तपाईँ हाम्रो बेलामा युट्युब त थिएन।
तपाईँ पत्रिकामा लेख्ने होइन,
अनि त्यही युट्युबरसँग चाहिँ तपाईँ त्यत्रो नजिक हुनुहुन्छ, हरेक दिन युट्युब हुनुहुन्छ।
युट्युबर त घरमै आउँछ त, घरमै आउँछ। अब घरमा आउनुलाई चाहिँ आएकोलाई चाहिँ शत्रु भयो भने म पाहुना राख्छु कि।
अनि आफ्नो क्षेत्रको मान्छेहरू, आफ्नो क्षेत्रको कलाकारहरू।
सबै अघि मैले बोलिसकेँ, सबै राम्रो छ, सबैमा ट्यालेन्ट छ अहिलेको।
ल मैले तपाईँलाई चिनाएँ त, उपासना सिंह ठकुरी,
ल
उहाँ पनि एकदमै गजबको कलाकार।
खोइ यो बुढोले कहाँ देख्यो यार, बुढो भन्दा मभन्दा त बच्चै होला यो। यो कोही तपाईँलाई राखेको कोही चिनेन, मलाई कहाँ तपाईँ घुमाइरह्यो भने यार।
पशुपति प्रसाद भन्ने फिल्मको नाम थाहा छ?
नाम सुनेको ल म चिन्दैन, म अलि ठिस पारेको छ, मलाई त मेमोरीमा बसेन।
प्रकाश घिमिरे, मैले चिनाएँ त है। ल यसो गरौँ नि त, यो सेगमेन्टलाई छोडौँ
होइन, हामी पनि, म पनि स्टुडेन्ट भएर आएको हो, यो पनि स्टुडेन्ट हो, हामी यहीँ सिक्ने हो होइन।
र अहिलेका नयाँ पुस्तालाई के भन्नुहुन्छ त तपाईँ? अब
सबैले राम्रो गरेछ, एउटा चाहिँ डिसिप्लिनमा बस्नु सबभन्दा ठुलो, अनि अनेस्ट हुनु, हार्ड वर्किङ गर्नु होइन। अम त आउँछ आउँछ फिल्म लाइनमा, चल्यो कि अम आउँछ, फेरि झर्छ पनि होइन। त्यसलाई चाहिँ कन्ट्रोल गर्नु, महस चाहिँ मुख छोड्ने चाहिँ नबन्नु।
आफू चाहिँ छोडिरहने। अब चाहिँ हाम्रो अर्को सेगमेन्ट छ, सेगमेन्टको नाम हो, सबैलाई चिन्नुहुन्छ तपाईँले, एकदमै चिरपरिचित अनुहार, उहाँहरूको बारेमा लामो होइन, छोटकरीमा सठिक व्याख्या गर्नु पर्यो।
ए ओके ओके,
तपाईँले कसरी चिन्नुहुन्छ उहाँलाई?
तपाईँको
हामीले चिनेको रूपमा होइन कि तपाईँले चाहिँ कसरी चिन्नुहुन्छ?
म हिस्ट्रीको विद्यार्थी भएको अलि लामो लामै बोल्छु कि म होइन, त्यो बेला म अब ट्राई गर्छु छोटो गर्न।
ल, कुन रूपमा चिन्नुहुन्छ?
हटाइदियो यसलाई, करम बाउलाई चाहिँ रेस्पेक्ट गर्न नसक्ने मान्छे।
तपाईँको चेला होइन,
यो त हड्डी ल्याएको थियो, हड्डी चाहिँ भात खान नपुगेको मान्छे हो यो, त्यसलाई बनाइदिएको हो। आजसम्म 22 वर्ष अगाडि यसलाई चाहिँ भित्र जाग्नुपर्ने मान्छे हो यो। गोपीकृष्णले
पहिला दर्शकलाई चिनाइदिनु न, को हो उहाँ?
नामै मैले हालेको यार।
के
पुष्पा गुरुङले भनेको टार्जन जस्तो गर्नुपर्छ, हामी जमिनको सुटिङ गरिरहेको थियो कि, यो त्यति बडी बिल्डर पनि थिएन। ए त करा भनेको ऊ करा थियो, आजदेखि तेरो नाम टार्जन भनेको।
उहाँको
अब अहिले चाहिँ टिटिसी आयो, अब टी त टी हालेको होइन, टार्जन टेलिफोन चोर आयो कि, टेलिफोन चोर आयो, त्यो त भएकै कुरा हो, प्रुफै छ त सबै।
टार्जन टेलिफोन, टार्जन तपाईँले दिएको नाम, उहाँको ओरिजिनल नाम चाहिँ?
राकेश राजीव पनि भन्छ राकेश, यो ठेगाना चाहिँ उसको नाम उसलाई थाहा हुँदैन यो मान्छे।
अच्छा, उहाँको यो फोटो राख्नुको कारण चाहिँ तपाईँलाई कहीँ कतै कुनै अन्तर्वार्तामा उहाँको अन्तर्वार्तामा चाहिँ
छोडिनु यार, यो आफ्नो बच्चाको कुरै नलिनु, यो 5वटा औँला त बराबर छैन भनेपछि
त्यो त राँगा ढालेको कुरा हो भने म 1 लाख रुपियाँ दिन्छु।
मैले खुवाइरहेको यसलाई 25-30 वर्ष मैले पालेको मान्छेले मैले लिने, यसले सक्छ, यसले दिन मलाई सक्छ त?
ल, के भन्नुहुन्छ तपाईँ, कुन रूपमा चिन्नु,
यो केही नभने यसलाई बाइपास गरिदियो, यसले माफी माग्छु भनेको छ होइन। अब एक महिना वार्निङ दिएछु, मेरो छेउमा नआइज, मलाई रिस उठिरहेको छ, म बाटोमा भेटाएकै हान्छु यसलाई, म मेरो दिमागले कामै गर्दैन त्यो बेला चाहिँ होइन। भने नि यो हड्डी आएको मैले त यसलाई राखिसकेँ नि त, यसले चोरेको चिजहरू यो अमेरिकाबाट यहीसँग बसेर भनिसक्यो यार, के भन्ने भने यो मैले एउटा साँप पालेको रहेछु है, अब मैले चिनेँ, मलाई यत्रो मेरो 80-90 जना चेलामा सबै वफादार थियो कि होइन, यो चाहिँ साँप पालेको, साँपले ठुङ्छ नि त, यस्तो हो यो।
के भएर सम्बन्ध बिग्रेछ तपाईँहरूको?
केही होइन। मैले यसो तपाईँहरू जसो सोध्ने मान्छेले के भने फिल्म लाइनमा नकआउट हानेछ भनेको नकआउट 200 हानेको हो, नकआउटै गरे हो।
त्यही त, जसरी उहाँले चुनौती दिएको छ नि, त्यो राँगा ढालेको होइन 1 लाख,
त्यसलाई बोल्नै यहाँ सुन न, मैले भनेको हेटौँडा जानु पऱ्यो नि त,
त्यही त तपाईँले यो भनिदिनु न त, जसरी उहाँले प्रतिकार गरे नि,
हेटौँडा जानुपर्छ।
राजेन्द्र खड्गीले राँगा ढालेकै होइन भनेको छ नि होइन, तपाईँ के भन्नुहुन्छ त?
जङ्गबहादुरले चाहिँ त्यो त्यहाँबाट हाम फाल्यो भन्ने प्रुफ छ? छ। अनि घोडा लिएर चाहिँ त्यसो भए हाम फाल्यो एकछिन यहाँ सुन्न, प्रुफ छ छैन नि त, सबै मरिसक्यो नि त, मेरो त जिउनु छ नि त, हेटौँडा गएर हेरेर हुन्छ नि त।
त्यस्तै हो, जङ्गबहादुरले हाम फाल्यो भने जस्तै हो तपाईँको
यो पनि जनताको पैसा खाएर भयो मान्छे हो, के भने राम्रो स्टेपहरू लिएछ, करोडौँ करोड ब्याङ्कबाट लिएको छ यार, जनता त मरिरहेछ, जति बोले पनि यसलाई गर्नु दिँदैन, चान्सेस यसलाई जाग्छ होइन।
केही सुझाव होला नि,
जस्तै मलाई पनि अहिले चाहिँ मैले देशको लागि बोल्छु नि, उहाँले पनि बोलिरहेको छ कि एउटा चाहिँ एग्रेसिभ चाहिँ लिडरसिप भएको मान्छे हो कि, तर कसो भने बिहानमा हेर्छ नि मान्छेले। अहिले पनि तपाईँले मलाई बिहानमा हेर्नुहोस् न, मैले कसैको खाएको छैन, कसैको मारेको छैन कि। उहाँहरूको त्यो यत्रो यत्रो चाहिँ नेपाली जनताको पैसा, नेपाल सरकारको पैसा चाहिँ लोन लिएर त्यत्रो गरिरहेछ नि त, अनि के फुटानी गर्ने यार भने कि यसको त घरै बनाइदिए यार, जिउमा आगो लाएर।
ए तपाईँले बनाइदिएको,
मैले अस्ति उसकोमा फेसबुकमा हाल्दा तँलाई मैले मेरो जिउमा आगो लाउन कति गाह्रो हुन्छ, यो त मेरो त अभिन्न मेरो फ्यान के भन्दाखेरि म फ्यान भनेर चाहिँ हो यो बाबु चाहिँ होइन।
ए तपाईँको फ्यान,
म उसलाई सोधेको हुन्छ, तपाईँ कुनै दिन बोलायो भने राजेन्द्रको के हो भनेर सोध्नु, उसले तपाईँको त्यहाँ भनिसकेको छ त्यसले। यो कस्तो भन्दाखेरि म कान्छो हो, यो र सोभित बस्ने किन मलाई थाहा छैन, I don't know है, तर मलाई प्रिय लाग्छ यिनीहरू दुईजना चाहिँ। हुन्छ नि आफ्नो भित्रबाट मनमा के छ, मेरो अर्कै कनेक्सन छ यिनीहरूसँग के। मैले सोभितलाई पनि घरमा बोलाएर यो फिल्म बना, तैँले घर बनाउँछु भन्ने घर बनायो अग्निपथले। ए कान्छा त फिल्म नबनाउने, त घर नबनाउने, घर त छ नि, राम्रो घर भनेको थियो चाहिँ कि, सोभित पनि घर छ अनि भन्दा भन्दा अनि बारोडमा मलाई 50,000 दिएको थियो, फाइट डाइरेक्सन यति मात्रै दिन सक्छु दाइ भने हुन्छ भने। अनि दाइ तपाईँ हिरोको रोल खेल्नु पऱ्यो, के रोल भनेको 5जना हिरो तपाईँ खेल्नु पऱ्यो, ल ल त्यो फ्रीमा भने कि जिउमा आगो लगाउनु पर्छ ह्या नै त्यो मलाई थाहा छ कि म कति रोस्ट हुन्छु कि, यहाँ कति यहाँ डर छ कति पोल्छ मलाई थाहा छ कि, त्यो पनि मेरो निभाउने मैले प्रिपरेसन भएर नि, नभए त म डरिहाल्छ नि, हुँदैन भने दाइले मलाई घर बनाउनु भने होइन, भाइले बनाउनु नदिने लगायो नि, आगो केमिकल बेसी हालेर झन्डै मरेको त्यहाँ निभा भनेर कराएको छु म। त्यसैमा त्यो मेरो गला चेलाले अहिले मेरो शुभचिन्तक पनि छ नि त,
तपाईँले त्यो फिल्म खेलिदिएर उहाँले घर बनाउनु भएको।
उसले आफै भन्छ, रमितले भन्यो भने यो देवर बाबु त्यो चाहिँ के हलमा गएको यिनीहरू हिरोहरू सबै गएको रायन घर कि बोला भन्छ। त्यो बेला म जापानमा सुटिङ गरिरहेको थिएँ कि, मेरो ओयामा गुरुको डकुमेन्ट्री गरिरहेको थियो। आएपछि दाइ तपाईँ भए मैले 10 लाख अझ कमाउँथ्यो दाइ भन्यो कि। अनि रमितले चाहिँ देवर बाबुको मैले मेरो मोटरसाइकल थियो नि त त्यो सिबिआर यो विश्वकर्मा भसम दाइ त्यो फिल्म तपाईँले चलायो भन्यो कि।
मेरो भाइको घर बन्यो नि त। मलाई यसले अहिले अस्ति झन्डै मरेर बाँचेको यो हो नि त है।
अस्ति दुर्घटना भएको थियो,
दुर्घटना के होला या एक्सिडेन्ट भयो होला। मकवानपुर क्याम्पसमा पढ्यो भन्छ कि यसले चाहिँ, यो हेटौँडाको के हो कि कहाँको मलाई थाहा छैन, तपाईँलाई थाहा छ? यो हेटौँडाको हो यो?
अहिले काठमाडौँमा घर बनाउनु भएको।
होइन, मैले भने यो हेटौँडा हो कि मकवानपुर क्याम्पस पढ्यो भने त हेटौँडाकै हुनसक्छ नि प्रायः जस्तो। अनि यो मान्छेले चाहिँ मलाई अस्ति फेरि के प्रचण्ड दाईलाई दाई भनेर त्यसका बाउ त्यसले बोल्न सक्छ? म त रेस्पेक्टले भन्छु मेरो दाईहरूलाई त, शेरबहादुर दाई, प्रचण्ड दाई, केपी ओली दाई, उहाँ पनि देश बनाउने, हामी पनि फिल्म क्षेत्रबाट देश बनाएको हामी पनि।
ए तपाईँले उहाँलाई दाई भनेको उहाँलाई आपत्ति?
अँ को हो र यो भने मेरो छेउमा आउँछ र भने नि, एउटा रेन्ज हुन्छ नि, रेन्ज यार, तपाईँ र मेरो रेन्ज छ है यार, म भन्छु तपाईँ मेरो रेन्ज भनेको यो चलचित्रमा 40 वर्ष भइसक्यो यो लाइनमा, रेन्ज छ त भने हिजो आएको चल्लाहरू यार।
ए चिन्नुहुन्छ?
यो किन नचिन्नु, यो पनि म जस्तो अर्धे पागलै हो यार, यो के हो के हो यो, यसको त भन्नै सक्दैन यार, अर्धे नै हो यो, म जस्तै अर्धे हो यो। के हो के हो, कहिले हराइरहेको हुन्छ, कहिले आइरहेको हुन्छ, कहिले के हुन्छ, कहिले उठाउँछ मै हुँ भन्छ। मैले तपाईँलाई पनि भन्छु, मलाई पनि भन्छु के, यो भाइलाई पनि भन्छु कि यहाँ आँखा छ के, पछाडि छैन के यार। अनि पछाडि हाम्रो शरीर यो तगडा हो क्या, हामी यहाँदेखि यतातिर खतम हो क्या हामी, कुन चाहिँले पछाडि डाङ रडलाई हान्छ या केलाई हानिन्छ साफ हुन्छ क्या हामी। अब कुन दिन भेट्छ यसले पनि। यो नानीले गरेर यो अस्तिको स्क्यान्डल भएको कि नारीको इज्जत गर्न जानुपर्छ नि यार, अर्काले तिमीलाई कस्तो मन पिटिएर भनेको स्ट्याटस लेख्ने हो त। यो तपाईँको केसबाट के एउटा क्लियर हो मैले गरेको छु भने आफ्नो पीडाहरू कसलाई पनि नभन्नु है भने के, उसले नारीलाई गऱ्यो हो नि त, यसले जान्ने भएर किन स्ट्याटस हालेको यार। मलाई मेरो प्रब्लम मेरो साथीहरूले विजयले कसरी फेस गर्छ त, कहिले स्ट्याटस हाल्छ? यत्रो मेरो साथीहरूले हाल्दैन नि त स्ट्याटस, होइन यसो गर्न, यसो गर्न, यो गर्न, यता गर्न, फ्ल्याट स्ट्याटस हाल्यो, हेर्दै फेरि त्यो भिलेन जस्तै छ म जस्तो यार। यो नानी चाहिँ मैले त्यो म पनि त्यहाँको चिफ गेस्ट चाहिँ थियो कि होइन, अनि उसको त अब सिङ्गर हो नि त, दाइ म तपाईँको चाहिँ एकदम डाइहार्ड फ्यान हो, म एउटा फोटो खिच्छु भने कि मेरो चेली मेरो बहिनी, मैले भन्छ नानी आफ्नो दुःख व्यक्त अरूलाई नगर्नु है, you are strong lady, lady भन्नु पऱ्यो बिहा गरेर न त गर्ल भन्छु म चाहिँ, तिमी त्यसै पैसा कमाउँछ यस्तो छोडिदेऊ, विचार गर है।
तपाईँले एलिनाको गीत सुन्नु भएको छ?
कता हानिदिन्छु गाना हो
हो। तपाईँ त गायक पनि हो नि होइन? नौडा गीत गाउनु भएको छ?
मैले अहिले तपाईँले त्यो भनेर मेरो चाहिँ मैले स्टुडियोमा मैले राखेर मैले गीत गाएर पनि मैले हाल्दै यो स्पेसल प्रकाशजीलाई है भनेर
ल कटा हान्नुहुन्छ गाइदिनु त एक लाइन।
मलाई अब यो नभन्नु, फाइट खेल्ने कुरा गरेर म अब तपाईँलाई हान्नु भनेर म हानिदिन्छु यहीँबाट। यो गानाको पनि मुड हुन्छ नि, अहिले तपाईँ हामी कहाँ बगिरहेको छ त, चुट्किला गर्दाखेरि पनि कस्तो हुन्छ ल। मैले एउटै लेसन के दियो भने यो चाहिँ सूर्य उदाउँछ अस्ताउँछ फेरि भोलि बिहान उदाउँछ के, हाम्रो जीवन गइसकेपछि उदाउँदैन के हामी चाहिँ, त्यस्तो रङ डिसिजन पनि नलिनु र गर्नु, हामी वान टाइम पाएको लाइफ हो हाम्रो चाहिँ।
समष्टिमा
ए ब्रेभार्ट, आफ्नो के डरै नभएको बाङ बुङ्गै सोधिन्छ यो पनि, जसलाई होस् मतलब देशको लागि चिन्तन गर्ने व्यक्ति भन्छु म। तपाईँ चलचित्रलाई चिन्तन गर्ने हो होइन, अब दुश्मन धेरै हुन्छ, दुश्मन धेरै भएन भने कसरी बन्ने होइन, देशको लागि स्थिर बोल्ने हो। तपाईँ दुईजनाले मैले पहिले अहिले बोले हो भने यो पहिलाको भाइरल हुँदाखेरि तपाईँ दुईजना नम्बर वान हो है, तपाईँको सेक्टर अलगै छ होइन, तपाईँ म्युजिक क्षेत्रमा छ भने यो मेरो एक्सन क्षेत्रमा छ कि उहाँ चाहिँ दुईवटा पाटो छ कि, समुद्र बास्कोरा रोल चाहिँ तपाईँले गरिरहेको छ, यो राजेन्द्र खड्गी रोल गरिरहेको छ देशको लागि। म चाहिँ वारेर भनेर अस्ति मैले काउन्टर हानिदिइसकेँ मैले, उहाँले चाहिँ जुन प्रेजेन्टेसन गर्ने तरिका छ नि, एउटा राम्रै लेसन पाएको छ कि हामीले नेपालीहरूले पाउनुपर्ने यो कुरा हो। उहाँले त आधा गागरो भरिसक्यो नि त यार, त्यत्रो मान्छेहरूले यत्रो गरेर हिरो भएको होइन त नि यो होइन, हिरो भएको मान्छे नै रिटो गागरो लिएर आयो कि। मैले चाहिँ भर्छु के भने मैले आधा भरिसकेँ, अब आधा तपाईँहरू भर्नु, त्यो भन्नुपर्ने कि एउटा त्यो हो। अर्को कुरा चाहिँ के लेसन दियो भने यो केसले गर्दाखेरि चाहिँ परदेश भनेको काम रहेछ, त्यो होला कि रहेछ त, किन केन्द्रबाट पैसा आएपछि मात्र काम चल्ने ठाउँ रहेछ। प्रदेशको मुख्यमन्त्री यो के खेलकुद मन्त्री सेलकुद मन्त्री भन्ने बेकार रहेछ त, किन केन्द्रमा रहेछ, केन्द्रै आउनु पऱ्यो नि त होइन। अनि मैले के भन्छ अलिकति लोयल हुनु, म पनि लोयल भइरहेको छु कि, म पहिला जस्तो छैन, तपाईँले याद गरेर राख्नु। किन लोयल भएछ भन्दाखेरि अहिले लोयलै हुनुपर्छ कि, अब उसले चाहिँ नरपिता हो नि त होइन, मै हुँ भनेर यसो घमण्ड नगर्नु। वडा अध्यक्ष वडा सदस्य उनीहरू पनि जितेर आएको मान्छे हो, सबैसँग लोयल हुनु, हातमालो गर्नु। तपाईँले गर्दाखेरि म आएको छु, यो हाम्रो पीडा हो पानीको, हामी सबै हात मारेर गरौँ है। अब झुकेर केही फरक पर्छ? ऊ झुकेर चाहिँ धरानको मान्छेहरूले चाहिँ भयङ्कर पानी खान पाउँछ, झुक्नु परेन। यहाँ दिएर पुरा यहाँ दिएर गर्ने हो त यार। पहिला पहिला फाइदा आएर हुँदा म पनि सन्किन्थेँ कि यो नयाँ नयाँमा जोगीले खरानी धेरै घस्छ भने हामी तपाईँले पनि घस्यो, मैले पनि घस्यो यार। यो अब खरानी घसिरहेको छ। अब यो बालेनलाई पनि भनेको छु, बालेनलाई पनि सबैलाई गर्नु कि स्टार्ट।
भनेपछि नयाँ जोगी
हामी जस्तै हामी पनि नयाँमा राजेन्द्र खड्गी पहिला हुँदाखेरि ज्यान पनि यहाँ बनाएको थियो।
एक लाइनमा के सल्लाह दिनुहुन्छ त मलाई?
लोयल हुनु, लोयल हुनु।
लोयल हुनु,
बुद्धि नभएको राजा,
बुद्धि नभएको राजा
राजा बुद्धि नभएको राजा के त्यो बेला चाहिँ जनताले दिएको हो कि। त्यो बेला के गर्नु पर्थ्यो भने त्यो बेला बिग बिग चाहिँ सबै पार्टीसँग हेरिसकेको थियो नि त वीरेन्द्र राजादेखि माओवादीको सबैलाई बोलाएर चाहिँ ल चलाऊ तिमीले चाहिँ सुप्रिम आफू बनेर गरे भए हिरो हुन्थ्यो कि। को लियो पञ्चायतकालबाट जो तिरस्कृत भएको मान्छेहरू लिएर खतम भएको मान्छे हो कि, आसेपासेले खतम गरेको। मैले के भनेको छु भने तपाईँको कहिले पनि किङ भनेर चाहिँ स्कोप छैन। अब तपाईँ पार्टी खोलेर आउनुहोस्, तपाईँ जित्छ, तपाईँले गर्छ। फेरि उहाँको चाहिँ 9 टन सुन छ, 9 टन 9-10 टन सुन छ, पञ्च विकासमा लगाइदिनु, यति पैसा अठा पैसा छ।
सुन्छ भनेर चाहिँ तपाईँले कसरी थाहा पाउनुभयो?
मलाई नवराजले भनेको, नवराज ढकाल भन्ने छ कि एउटा सोलिड 9 टन सुन छ तपाईँसँग, 5 टन चाहिँ तपाईँले यो सेवा गर्नु घर घरमा पस्छ। त्यो बेला है यो 62 61 62को कुरा हो, जुन बेला राजा खतम हुन लागेको बेलामा धेरैलाई गरेको थियो नि त।
तपाईँले भेट्नु भएको छ कहिले?
मैले त्यसो डाइरेक्ट काउन्टर त भेटेको छैन, राजा वीरेन्द्र हुँदाखेरि चाहिँ भेटेको हो। रेस्पेक्ट गर्छु म उहाँहरूको चाहिँ पुर्खाले चाहिँ यो नेपाललाई चाहिँ एकीकरण गरेको त्यो कहिले बिर्सिनु हुँदैन हामीले। किन भन्दाखेरि एउटा आज यहाँ त हामी नेपाल त पुग्यो नि, न त प्रान्त प्रान्तै हुन्थ्यो नि हाम्रो, अहिले त प्रान्तै भयो फेरि पनि, अहिले पनि 22 24 भयो अब त होइन, सिधै कुरा। त्यो भएर मैले के भन्छु भने तपाईँ चाहिँ स्वतन्त्र भएर आउनु, यो देशको माया छ भन्यो भने स्वतन्त्र भएर तपाईँको पछि म आउँछु, प्रकाशजी पनि आउँछ, तपाईँ पार्टी खोल्नु आउनुहोस्, राजा भएर सान धेरैजना आउनुहोस्,
उहाँले पार्टी खोल्नु भने तपाईँ पछि लाग्ने हो
म हेल्प गर्छु। तर होइन, एउटा रिजन छ नि त, अघि मैले भने नि द नवराज कर्मठ मान्छे हो, त्यो अहिले कहाँ गायब छ मलाई थाहा छैन कि।
नै?
5-6 टन सुन जति पनि पैसा आखिर बोकेर वीरेन्द्र राजाले बोकेर गरे नि त, एकदम दरबारको एकदम नजिक मान्छे ऊ, अरूलाई चाहिँ बनाएर आफू नबन्ने मान्छे, उहाँको धेरै नजिक मान्छे हो त्यो।
को हो नवराज ढकाल भनेको चाहिँ को हो मान्छे? ल अब हाम्रो अन्तिम सेगमेन्ट छ, सेगमेन्टको नाम हो, तपाईँलाई थाहा छँदैछ, पहिला पनि आउनुभएको छ, खेल्नुभएकै हो। दुईवटा अप्सन हुन्छ, दुईवटा अप्सन हुन्छ।
नयाँ चिज ल्याउनु यार, त्यो पुरानो किन ल्याउनु भन्यो भने नयाँ नयाँ निकाल्नु यार।
ल तपाईँको फिल्म हेर्नुलाई नयाँ के आउनु छ त्यसपछि चेन्ज होला है। दुईवटा अप्सन हुन्छ, एउटा छान्नुपर्ने हुन्छ, नो व्याख्या।
ओके ओके ल अब यसपालि त म भाङ्गा भाङ्गा छान्छु ल।
सुरुमै तपाईँका दुई अभिन्न मित्र गोपाल काजी कायस्थ कि छविराज ओझा?
छविराज ओझा।
टार्जन कि नाके?
नागे।
नागे।
My dear, मेरो नागे त
धुर्मुस कि माग्ने बुढा?
माग्ने बुढा मेरो हेटौँडाको,
विपिन कार्की कि दयाङ राई?
दुइटै बराबर, एउटा छान्ने।
एउटा छान्नु।
दायाङलाई मैले च्यालेन्ज गरेँ, त्यो गरेर त्यहाँ म अनि दायाङ छान्छु, किन विपिन त छैन, विपिनले ब्राह्मण रोल खेलेर हिट भइहाल्छ नि।
दयाङलाई के सुझाव थियो अरे फेरि भन्नुहोस् त?
दायाङलाई मेरो एउटा सुझाव छ, तिमी एकदम भर्सटाइल आर्टिस्ट हो, स्टार पनि हो। एउटा पण्डित बाजे भन्ने फिल्ममा विशुद्ध पण्डितको चाहिँ स्क्रिप्ट लेखाएर तपाईँ त्यो जनाइ त्यो लाएर त्यो कल्चर दामी छ उनीहरूको, त्यसमा गएर देखो त्यो हिट बना, म सेल्युट गर्छु बाबुलाई, अनि मात्र भर्सटाइल हुन्छ है, नत्र चाहिँ फ्लप हुन्छ।
त्यो फिल्मको निर्माता तपाईँभन्दा कसो हुन्छ?
म त म कहाँ राख्छु र यार, मेरो भुलले दिनै छ नि। यहाँ मैले सेभेन भिलेन त अहिले अब म 50 लाख खर्च है भन्दाखेरि त रिसाइरहेछ,
तपाईँ श्रीमतीसँग चाहिँ ज्यादै डराउनुहुन्छ है।
राति फाक हानेर मारिदियो भने के गर्ने यार, तपाईँ के हो यस्तो मर्मथलमा हानिदियो भने सिधिहाल्यो नि। अनि नारी चण्डी, नारी भगवती, नारी सरस्वती,
र यसै गरी अनमोल कि समीर भट्ट
एउटा चक्लेट हिरो, एउटा एक्सन हिरो छ यार, छान्नु पऱ्यो।
छान्नु पर्यो।
म त एक्सन छान्छु, किनभने म त्यसो बाउलाई टेको नि उसलाई थाहा छ म खम्बा भनेर।
शिवश्रेष्ठ कि भुवन केसी?
मलाई त भुवन दाइ किन थाहा छ, आज जे छ नि म जे छु जहाँ छु नि, शिवदाई होइन भुवन दाई हो।
जयकिशन बस्नेत कि पुण्य गौतम?
कहाँ कम्पेयर गरेको, जयकिशनको रेन्ज यहाँ छ, पुण्य गौतम यहाँ छ यार, यो अर्को राख्नु हटाइदिए, यो कहाँ हुन।
यो हटाइदिनु।
अब जयकिशन कहाँ छ यार, पुण्य गौतमले के छ भने के न फिल्मबाट छ, जयकिशन स्टार हो, फिल्म बनाएको छ, यो छ, त्यसको रेन्जमा आउनु पऱ्यो नि, अनि पो कम्पेयर हुन्छ यार। हो कि ल तपाईँ सोच्नु हो कि होइन?
ल ल यो हटाइदिउँ।
हो भन्नु न यार, किन डरा तपाईँ, किन हटाउनु, हो भन्नु नि तपाईँले।
हो
हो यो राखो, म यो हल्लेको हेर्न चाहन्छु म।
ल। आशिका तामाङ कि युवराज सफल?
युवराज सफल भनेको
अघि रातो।
आशिका तामाङ बहिनी है, ग्रेट लेडी,
ऋषि धमला कि प्रकाश सुवेदी?
दुइटै नम्बर 1 यार। यो प्रचण्ड र चाहिँ केपी ओलीलाई भने जस्तै हो दुईजना।
छान्नु पऱ्यो नि त एउटा।
मिडियामा चाहिँ तपाईँ होइन, पोलिटिकलमा उहाँ छ, तपाईँ छान्नुहोस्।
राजमान महर्जन कि धीरेन शाक्य?
राजमान महर्जन मेरो क्लासमेट, मेरो साथी, मलाई ड्रेसअप सिकाउने, धेरै साथी त पछि आयो भने त्यो मेरो स्टुडेन्ट पनि हो।
त्यसलाई मैले फ्लिप गरेँ है त। कृष्ण मल्ल कि धीरेन शाक्य?
कृष्ण मल्ल, यस,
कृष्ण मल्ल। ल अन्तमा राजा कि राष्ट्रपति?
राष्ट्रपति हुनुपर्छ। अब
अहिले अब के, अब त राष्ट्रपति नै हो नि त्यतिखेर।
होइन, अब भन्न सक्दैन, 12 वर्षमा खोला फर्किन सक्छ। हेर्नुहोस् है, प्रत्यक्ष निर्वाचनमा चाहिँ राष्ट्रपति मात्रै भएर पनि हुने, प्रधानमन्त्री पनि हुनुपर्छ कि, अनि यो देश कायापलट हुन्छ कि।
के प्रत्यक्ष निर्वाचित राष्ट्रपति?
बाट आएको राष्ट्रपति होइन भने राजा।
अब अन्तमा एउटा जनचेतनामूलक प्रश्न छ। यो चाहिँ हामीलाई भक्तपुर नाला रोड ताथली स्थित काठमाडौँ क्यान्सर सेन्टरले चाहिँ हामीलाई प्रोभाइड गरेको प्रश्न हो। यो चाहिँ क्यान्सर सम्बन्धी जनजागरण फैलाउने, अवेरनेस गराउने उद्देश्यले हामी यो कार्यक्रम स्थापित भएदेखि नै यसलाई हामी सँगै सहकार्य गरिरहेका छौँ।
ओके ओके ओके, एकदम अल the best.
प्रश्न यस प्रकार छ, फोक्सो क्यान्सरबाट बच्न के गर्न सकिन्छ? नम्बर 1 धुम्रपान गर्ने, नम्बर 2 धुम्रपान नगर्ने र स्वस्थ जीवनशैली अपनाउने, नम्बर 3 अस्वस्थ खानपान, नम्बर 4 तनाव बढाउने। सही उत्तर
सही उत्तर धुम्रपान छोड्ने एकदम, अनि त्यसले फोक्सोमै एट्याक गर्ने त्यही त हो नि।
धुम्रपान नगर्ने, धुम्रपान नगर्ने र स्वस्थ जीवनशैली अपनाउने, यही हो नि त।
यस,
ल यही हो सही उत्तर। यसका लागि तपाईँलाई काठमाडौँ क्यान्सर सेन्टरले क्यान्सर अवेरनेस हिरोका रूपमा सम्मान गरेको छ।
Thank you, thank you very much. ओहो, अब यो मैले लिएपछि क्यान्सर पीडितहरूलाई केही चाहिँ हेल्प हुन्छ होला नि त।
पक्कै पनि
ल एकदम एकदम यो स्वास्थ्यलाई गर्नलाई तपाईँलाई मुरी मुरी धन्यवाद र यो क्यान्सर हस्पिटलको इन्टायर सबैलाई धन्यवाद है।
यो हस्पिटलले चाहिँ के गरेछ भने हाम्रो कलाकर्मीहरू विपन्न वर्ग पैसा तिर्न सक्दैन भने फ्री, पैसा तिर्न सक्ने छन् भने पनि 50% डिस्काउन्टमा घोषणा गरेको,
ओ ग्रेट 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 सेल। ल एकदम यो तपाईँले गरे होला नि चाहिँ, त्यसको लागि एकदम thank you.
सबैजना मिलेर गयो। ल काठमाडौँ क्यान्सर सेन्टरकै तर्फबाट यो उपहार पनि यहाँलाई।
ओहो ल धन्यवाद। यो मेरो नाति खुसी हुने भयो आज, छोराभन्दा नाति प्यारो यार।
हाम्रो title sponsor current hot and spicy नुडल्सको तर्फबाट यो स्वदेशी उत्पादन, धेरै उत्पादनहरू छ।
Thank you very much.
कहिले प्रयोग गर्नुभएको छ?
यो करेन्ट त खान्छ मेरो नातिहरूले, यही चाहिन्छ त, त्यही करेन्ट भनेर नाति खुसी हुने भयो भनेर।
हो। डल्फिन जीवनभरको सुरक्षा हाम्रो चाहिँ सहप्रायोजक हो। डल्फिनको तर्फबाट पनि यो यहाँलाई उपहार। यो चाहिँ जीवनभरको सुरक्षा पाइप एन्ड फिटिङ्स हो डल्फिन भनेको चाहिँ।
ए ए ए त्यो फिटिङ गर्ने हो? ए म त यो प्लम्बर पनि काम गर्छु नि, ल मलाई काम आउँछ यो। Thank you very much यार।
ल अर्को स्वदेशी उत्पादन श्रीकेश तेल
यो विषय मलाई अलिकति फुटेज दिनु, म बोल्छु है।
लिनुहोस् पहिला।
यो धेरैले ट्रोल गरेछ, प्रयोग गर्नु, प्रयोग नगऱ्यो भने यही लिएर गएर ठ्याक्कै राख्नु, यो के भयो भन्नु। तर यो जेन्युन भएर गरे हो है, हामी नेपाली दाजुभाइले गरेको चिजलाई सपोर्ट गर्नु। म यसबाट मलाई लेनदेन केही पनि छैन है फेरि, किन यो तेल भन्ने बित्तिकै हामी तोरीको तेलबाट आएको मान्छे हो नि त। यो चिज सम्मिश्रण गरेर बनाएको यो चिज मलाई दिएको थियो, मेरो मिसेसलाई धेरै थाहा छ यसको विषयमा होइन। अब यसले चाहिँ मालिस सालिस हुन्छ नि मलाई थाहा छैन, त्यो चाहिँ केसको चाहिँ भयङ्कर दिएको छ, अरू के के हुन्छ थाहा छैन, त्यो चाहिँ म फेरि हेरेर फलो गर्छु। यो चाहिँ
यो अर्को प्रडक्ट पनि जोडिएको छ हामीसँग, हिमचुली पत्र पोटली स्वेदन।
यसको चाहिँ यो उद्देश्य चाहिँ के अरे?
यो चाहिँ के हो भने यो यस्तो पट हुन्छ, यसलाई तताउने, यो तेल हाल्ने, यहाँ पोटली छ, यसो लिँदै जहाँ दुखेको छ त्यहाँ सेक्ने।
हजुर, यो यसको लागि चाहिँ एकदम यो मुरी मुरी धन्यवाद, मुरी मुरी धन्यवाद।
ल यो तपाईँलाई, ल सबै
म तपाईँलाई किन भन्छु भने म 80 फिट 90 फिटको कान्ला कान्लाबाट हामीलाई अहिले सबै पोल्छ मलाई। मेबी यसबाट मलाई ठिक भयो भने म अझ विज्ञापन गरिदिन्छु फ्रीमा। यो मलाई होला किन सेक्दाखेरि त हिटले हुन्छ मलाई थाहा,
अहिले म लगाइरहेको छु, मलाई ठिक भइरहेको छ।
त्यसबाट मलाई कन्फिडेन्स भयो। किन तपाईँ त्यो यस्तो कुरामा त राइट बोल्छ नि, यो मिडियामा बोल्ने भनेको हरेक कुरा राइटै बोल्छ कि, अलिक छुद्र बोल्छु म, त्यसको लागि सरी।
राइट बोल्छु तर तपाईँले फेरि बङ्गारा झारिदिन्छु भनिहाल्नुहुन्छ।
हेर तेरि यार, साथीलाई साथीले माया गरेर मैले किन भने तपाईँ म जस्तो पर्ला भनेर पो भनेको थिएँ यार।
ल अन्तमा जाँदा केही भन्नु छ तपाईँलाई? कुनै केही चिज बाँकी छ?
म तपाईँले एउटा गरेको ग्रेट काम छ, अर्को एउटा थपिदिन्छु म, त्यो काम गर्नु भन्छु म तपाईँलाई चाहिँ। मेरो चाहिँ दसौँलाई जोडेर तपाईँलाई रिक्वेस्ट गर्छु, यो चाहिँ महानायक तपाईँले पनि गर्दाखेरि स्टार्टिङ गरिदिएको है, यो सबैले जगजाहेर छ। यो आज उसलाई त्यो तपाईँले एउटा वे देखाइदिएको हो नि त, होइन त? आज सबैले एप्रिसिएट गर्यो नि त। मैले त्यो विषयमा कति बोल्यो, पाउनु पर्ने मान्छे हो भने। त्यसै गरी सुनिल थापा महाखलनायकको परिचय बनाइदिनु मेरो आग्रह यो चाहिँ।
है।
कार्यक्रममा आइदिनु धेरै धेरै धन्यवाद यहाँलाई।
त्यो धन्यवाद नदिए यार, तपाईँ मेरो त चलिरहेको छैन। अब फेरि मैले के बोल्ला र फेरि त्यहाँ आएर अब म बोलेन, मलाई भाउजूको चाहिँ डर भइसक्यो मलाई त।
आज चाहिँ तपाईँले जस्तै हामी अतिथि खोज्छौँ, तर आज तपाईँले आफैले फोन गरेर म आउँछु भन्नुभयो होइन?
म because of किन थाहा छ?
आज आएकोमा के त केही गुनासो?
होइन होइन, आज म आएको किन भन्दाखेरि प्रकाशजी चाहिँ मेरो अभिन्न चाहिँ मित्र हो भन्ने एउटा, र म भाउजूलाई एकदम रेस्पेक्ट गर्छु।
अनि अभिनय मित्र जसरी बोल्छ नि त।
मित्रमा चल्ने यही त हो नि। प्रकाशजी सन्चै हुनुहुन्छ, त्यो तेल घसेपछि भइहाल्यो नि। यो केस तेल त बरु कपाल आउँछ होला, यो तेलले त मान्छे उडाइदिन्छ नि।
ल कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई,
मैले अझ पनि विनम्र अनुरोध गरेँ कि यो महाखलनायकको ट्याग चाहिँ तपाईँले भन्नु, तपाईँ गर्नु प्लिज, अधिकार छ उसको चाहिँ यो।
सुनिल थापालाई। यहाँलाई पनि धेरै धेरै धन्यवाद त्यति दिनको हाम्रो गफ सुनिदिनु भएकोमा। अब गफ के कस्तो रह्यो त्यो त प्रतिक्रिया दिनुहुन्छ नै। आगामी साता फेरि अर्को नयाँ पाहुनाका साथमा हामी फेरि पनि प्रस्तुत हुनेछौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। AP1 HD पनि हेर्दै रहनुहोला। जाँदा जाँदै बारदरी परिवार जसले हामीलाई अविरल रूपमा लोकेसन प्रोभाइड गराइरहनु भएको छ, विशेष धन्यवाद छ बारदरीलाई। र यो अनामनगरमा छ, भिजिट गर्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको भलो होस्।
Current Noodles presents The Prakash Subedi Show. Title sponsor.
Current hot and spicy noodles.
Sponsored by Dolphin Pipes and Fittings. जीवनभरको सुरक्षा।